नमन प्रिय मन, सबैमा हार्दिक अभिवादन। आजको यस एपिसोडमा, आजको यस बसाइमा, यो पोडकास्टमा मैले एउटा कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक छ मेरो बाल्यकालको सम्झना। यो कविता मैले आफै लेखेको हो र यो कविता सबभन्दा सुरुमा प्रस्तुत गर्न लागे। म बालकै हुँदा लाग्ने गर्थ्यो, म बालकै हुँदा लाग्ने गर्थ्यो, म पनि एक दिन त ठुलो हुनेछु। म बालकै हुँदा लाग्ने गर्थ्यो, एक दिन त म पनि ठुलो हुनेछु। ठुलो भएँ र बाल्यकाल आज सम्झना बनेको छ। ठुलो भएँ र बाल्यकाल आज सम्झना बनेको छ। बाल्यकालको सम्झना नै बाँच्ने सहारा बनेको छ। ठुलो भएँ र बाल्यकाल आज सम्झना बनेको छ। बाल्यकालको सम्झना नै बाँच्ने सहारा बनेको छ। बाल्यकालमा ठुलाले बाहिर टाढा नजानु भन्दा, बा आमा र ठुला मान्छेहरू एक्लै दोक्लै कतै जाँदा, बाल्यकालमा ठुलाले बाहिर टाढा एक्लै नजानु भन्दा, बा आमा र ठुला मान्छेहरू एक्लै दोक्लै कतै जाँदा लाग्थ्यो स्वतन्त्र भएर बाँच्न पनि ठुलै हुनुपर्ने रहेछ। लाग्थ्यो स्वतन्त्र भएर बाँच्न पनि ठुलै हुनुपर्ने रहेछ। आज ठुलो भएको छु, बाहिर हिँड्यो कि घरले नै मन तान्दो रहेछ। आज त ठुलो भएको छु, बाहिर हिँड्यो कि घरले नै मन तान्दो रहेछ। त्यो बेला बजारमा बेच्न राखिएका खानेकुरा, त्यो बेला बजारमा बेच्न राखिएका खानेकुरा कति मिठो नै होला जस्तो लाग्थ्यो, त्यस्तो मान्थ्यौँ हामी भुरा। कस्तो मिठो नै होला जस्तो मान्थ्यौँ हामी भुरा। आज बाहिर खाँदा आमाले पकाएको खाना सम्झना आउँछ। आज कतै बाहिर खाँदा आमाले पकाएको खाना सम्झना आउँछ। त्यो बाटो जहाँ हिँड्न मन छैन, बाध्यता छ, अचेल त्यतै हिँड्नुपर्छ। त्यो बाटो जहाँ हिँड्नै मन छैन, बाध्यता छ, अचेल त्यतै हिँड्नुपर्छ। स्कुल गोठालो र खेल्न जाँदा साथीहरूसँग बाजिन्थ्यो। स्कुल गोठालो र खेल्न जाँदा साथीहरूसँग बाजिन्थ्यो। लाङ लात्ती हानिन्थ्यो र कुस्ती, लाक्पा र कबड्डी पनि खेलिन्थ्यो। लाङ लात्ती हानिन्थ्यो र कुस्ती, लाक्पा र कबड्डी पनि खेलिन्थ्यो। आज तिनै साथीहरूलाई भेट्न सञ्जालमा भए पनि खोज्दैछु। आज तिनै साथीहरूलाई भेट्न सञ्जालमा भए पनि खोज्दैछु। जीवनमा खुसी कहिले र कहाँ थियो, आज यो पनि अर्थ बुझ्दैछु। आज तिनै साथीहरूलाई भेट्न सञ्जालमा भए पनि खोज्दैछु। जीवनमा खुसी कहिले र कहाँ थियो, आज यो पनि अर्थ बुझ्दैछु। बालापन इन्द्रेणीको रङ्ग जस्तै सप्तरङ्गी रहेछ। बालापन इन्द्रेणीको रङ्ग जस्तै सप्तरङ्गी रहेछ। एकै मोहडाबाट सबै रङ खोतल्ने गलती भएछ। एकै मोहडाबाट सबै रङ खोतल्ने गलती भएछ। जीवनका रङ्गहरूको इन्द्रेणी निलो आकाशमा कता बिलायो। जीवनका रङ्गहरूको इन्द्रेणी निलो आकाशमा कता बिलायो। आज फेरि जिन्दगीले त्यही इन्द्रेणीको झझल्को पो ल्यायो। आज फेरि त्यही जिन्दगीले त्यही इन्द्रेणीको झझल्को पो ल्यायो। साँझमा खाना खाएपछि अगेनामा वरिपरि बसेर आगो तापिन्थ्यो। साँझमा खाना खाएपछि अगेनोमा वरिपरि बसेर आगो तापिन्थ्यो। न्यानो भएपछि त्यहीँ मूल ओछ्यानमा लुपुक्क निधाइन्थ्यो। न्यानो भएपछि त्यही मूल ओछ्यानमा लुपुक्क निधाइन्थ्यो। बा आमाले बोकेर ओछ्यानसम्म पुर्याएको कति आनन्द। बा आमाले बोकेर ओछ्यानसम्म पुर्याएको कति आनन्द। ननिदाए पनि बोक्ने आशमा खुसुक्क गरिन्थ्यो आँखा बन्द।
ननिदाए पनि बोक्ने आशमा खुसुक्क गरिन्थ्यो आँखा बन्द। उ बेला दैलो पछाडि लुकेर अरूलाई कति तर्साइयो। उ बेला दैलो पछाडि लुकेर अरूलाई कति तर्साइयो। आज जिन्दगीको दैलो नखुल्दा फेरि बालापन सम्झायो। उ बेला दैलो पछाडि लुकेर अरूलाई कति तर्साइयो। आज जिन्दगीको दैलो नखुल्दा अरूलाई कति सम्झियो। उ बेला साना साना कुरामा कति ठुल्ठुला खुसी रास लाग्ने। उ बेला साना साना कुरामा कति ठुल्ठुला खुसी रास लाग्ने। आज ठुलै विषयले पनि त्यो मनभित्रैबाट खुसी हुनै नमान्ने। खै के भएको, आज ठुलै विषयले पनि यो मनभित्रैबाट खुसी हुनै नमान्ने। उ बेला पूजा लगाएको घरमा मिठो प्रसाद खान गइन्थ्यो। उ बेला पूजा लगाएको घरमा मिठो प्रसाद खान गइन्थ्यो। घरका सबै एकै पटक नगए त सबैका पछेटा लाग्न पाइन्थ्यो। घरका सबै एकै पटक नगए त सबैका पछेटा लाग्न पाइन्थ्यो। दशैंमा टीका लाउनु आशिष थाप्ने होइन, पैसा बटुल्न गइन्थ्यो। दशैंमा टीका लगाउन आशिष थाप्ने होइन, पैसा बटुल्न गइन्थ्यो। तिहारमा देउसी एउटै घरमा साथी फेर्दै पटक पटक खेलिन्थ्यो। तिहारमा एउटै घरमा साथी फेर्दै पटक पटक देउसी खेलिन्थ्यो। कटहरका कोया, काँक्राका बियाँ उम्रने डरले के निलिन्छ। कटहरका कोया काँक्राका बियाँ उम्रने डरले के निलिन्छ। लाग्थ्यो ठुलो भएपछि पचाइन्छ, पछि त सबै नै खाइन्छ। लाग्थ्यो ठुलो भएपछि पचाइन्छ, पछि त सबै नै खाइन्छ। कक्षा कोठामा कापीका पानाको हवाईजहाज उडाइन्थ्यो। कक्षा कोठामा कापीका पानाको हवाईजहाज उडाइन्थ्यो। मनभित्रैबाट गरेका रमाइला कार्यहरू कति रमाइलो हुन्थ्यो। मनभित्रैबाट गरेका कार्यहरू, रमाइला कार्यहरू कति रमाइलो हुन्थ्यो। कसैले जितेको बेला म किन छिट्टै ठुलो नभएको ठान्थे। कसैले आफूलाई जितेको बेला म किन छिट्टै ठुलो नभएको ठान्थे। छिट्टै ठुलो भएर उसलाई उछिन्न सब थोक गर्न तयार हुन्थे। छिट्टै ठुलो भएर उसलाई उछिन्न सब थोक गर्न तयार हुन्थे। आज उसैले फेरि फेरि पनि मलाई किन जित्न चाहँदैन रहेछ। आज उसले फेरि पनि मलाई जित्न चाहँदैन रहेछ। जिन्दगी निरन्तर बगिरहने कहिल्यै नफर्किने खोला रहेछ। आज उसले फेरि पनि मलाई किन जित्नै चाहँदैन रहेछ। जिन्दगी निरन्तर बगिरहने कहिल्यै नफर्किने खोला रहेछ, कहिल्यै नफर्किने खोला रहेछ। हस्, धन्यवाद। यो कविता मैले जुलाई 20, 2024मा लेखेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेँ। यहाँलाई कस्तो लाग्यो? आफ्नो विचार कृपया कमेन्ट सेक्सनमा राखिदिनुहोला र भिडियो मन पर्यो भने लाइक सेयर गरिदिनुहोला। यदि बाँकी हुनुहुन्छ वा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। समय दिएर सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु, आभार व्यक्त गर्दछु। धन्यवाद।